यो बर्सातको भल देखिराख्नु भएको छ। यो बर्सातको भललाई छेक्नको लागि तटबन्ध बनाउनको लागि उहाँहरू यसरी जुर्मुराइराख्नु भएको छ। यो काम छ आज भने तपाईँहरू देखिराख्नु भएको छ। यो तपाईँहरूलाई बारम्बार मैले भनिरहेको छु, यो भने चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जो बुढाबुढीहरूलाई यो सप्तपोखरी भनिएको छ। यो सप्तपोखरीमा भने चाहिँ आज माछा राखिने कुरो छ। त्यसैले गर्दाखेरि पनि म आइरहेको छु। ज्ञानु चामलिङ दाईको नेतृत्वमा अगुवाईमा यो पनि सहयोगबाट बनेको छ यो तटबन्ध। सर्दो भनेपछि धरानको परिचय नै हो र यति बेला भने यहाँनिर अझै तटबन्ध बन्ने भन्ने कुरो छ र तटबन्ध बनाउनको लागि उहाँहरू जुर्मुराइराख्नु भएको छ।
पनि ज्येष्ठ नागरिक बनेर आएर यहाँ घुम्न र मनोरञ्जन गर्न पाइन्छ कि भन्ने आशले हामी बनाउँदैछौँ क्या।
आफ्नो लागि, आफ्नै लागि।
आफ्नो लागि भन्नु पर्यो पहिले, आफ्नो लागि।
ल साथीहरू, आज यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा भने सप्तरङ्गी सप्तपोखरी छ। सप्तपोखरीमा चाहिँ त्यहाँनिर माछा लाइने कार्यक्रम छ। त्यो कार्यक्रमको लागि म आएको, तर यहाँनिर चाहिँ काम हुँदैछ। यहाँनिर धमाधम काम गरिराख्नु भएको छ। भाइ नमस्कार।
ल नमस्कार नमस्कार।
के छ यो त चट्टसँगले वन केरा थियो कि कुन केरा थियो यसमा?
यो हुन चाहिँ नि खाने
हजुर,
भित्र केरा भन्छ यो।
झुस्रे कि के भन्ने केरा रहेछ।
धुस्रे भनेको।
तपाईँको यो हाम्रो ज्येष्ठ नागरिक पार्कलाई नि अलिक जोगाउनुको लागि
हजुर, ए यहाँ तटबन्ध लगाउने अझै।
अनि अझ तटबन्ध लगाएर हुन्छ कि कसरी हुन्छ यसलाई सेभ गर्नको लागि एउटा स्पेस बनाउनुको लागि हामी चाहिँ यहाँ अब यो हेर्नु न, ग्राबिन जाली पनि लगाइराखेका छौँ।
ए यहाँ तटबन्ध पनि बन्दैछ भनेपछि। ए
अनि यसलाई ठ्याक्क यहाँदेखि यस्तो लगायौँ भने चाहिँ त्यसको भनौँ न त्यसलाई सेभ गर्न सकिन्छ।
मामा यताबाट निकाल्नु पालै पालो कि।
करोडौँ दाताहरूले चाहिँ तपाईँको दिएर भनौँ न लाखौँ श्रमदाताहरू आएर चाहिँ यहाँ पसिना बगाएका छन्।
हो हो, हजुर।
त्यो बगाएको एउटा मेहनत परिश्रमलाई चाहिँ बचाउँ भनेर होइन, अब हामीले यो स्पेस बनाउँदैछौँ आजको श्रमदानमा लगाउनको लागि।
ए भनेपछि यहाँ तटबन्ध लगाउनको लागि पनि यो तपाईँहरू यो काम गर्दै हुनुहुन्छ।
अब तपाईँको पहिले चाहिँ अब निवर्तमान धरान उपमहानगरपालिकाको मेयर साहब हर्कराज साम्पाङज्यू भन्थ्यौँ। अहिले चाहिँ अब माननीय यहाँ धरान भनौँ न सुनसरी एकबाट क्षेत्र नम्बर एकबाट जितेर जानु भएर
नमस्कार है, धेरै पछि आउनु।
हजुर,
माननीय हर्क साम्पाङज्यूको चाहिँ यो भिजन परिकल्पना अनुसार बन्दै गरेको यो धरान उपमहानगरपालिकाको ज्येष्ठ नागरिक पार्क यो अब हामी अहिले काम गर्दैछौँ। भोलिका दिनमा हामी पनि ज्येष्ठ नागरिक बनेर आएर यहाँ घुम्न र मनोरञ्जन गर्न पाइन्छ कि भन्ने आशले हामी बनाउँदैछौँ क्या।
आफ्नो लागि, आफ्नै लागि,
आफ्नो लागि भन्नु पर्यो पहिले, आफ्नो लागि, अनि आफू लगायत अब देश विदेशबाट आउनुहुने पर्यटनहरूको लागि, भिजिटरहरूको लागि होइन।
अरूलाई पनि, पर्यटकहरूको लागि पनि। हजुर,
अब ज्येष्ठ नागरिक भन्दा नै अब टाढाबाट नआउने भन्ने कुरो आउँदैनन्।
हो।
ज्येष्ठ नागरिकहरू पनि त घुम्नलाई अब गाडी लिएर अब बाहिरबाट पनि आउन सक्नुहुन्छ नि, उहाँहरूको लागि पनि र धरान उपमहानगरपालिकाभित्रका ज्येष्ठ नागरिकहरूको लागि पनि यो
र प्लस अब यहाँ त इन्ट्री फी तोकिँदैन होला होइन?
होइन। त्यो अहिलेसम्म त्यस्तो तोक्ने कुरो छैन, जानकारी छैन, पर्दैन, पर्छ, त्यस्तो छ, हुन सक्ला, हुन सक्ला।
ज्येष्ठ नागरिकलाई पर्दैन, अरू घुम्ने हो भने चाहिँ पर्छ फेरि। मे हुन सक्ला है, हुन सक्ला। हस् राजकुमार सर, धन्यवाद कुराकानीको लागि।
ल ल यहाँलाई धन्यवाद। अब हुन्छ सर, ल
हजुर हजुर। र साथीहरू, यतापट्टि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ, उतापट्टि welcome trust छ र यहाँनिर भने चाहिँ यो बर्सातको भल देखिराख्नु भएको छ। यो बर्सातको भललाई छेक्नको लागि तटबन्ध बनाउनको लागि उहाँहरू यसरी जुर्मुराइराख्नु भएको छ। है, यहाँ भएको झाडीहरू, यहाँ भएको ढुङ्गाहरू, अन्य काम नलाग्ने वस्तुहरूलाई हटाउँदै हुनुहुन्छ उहाँहरू। यति बेला चारजना हुनुहुन्छ यहाँ श्रमदाताहरू, अन्य श्रमदाताहरू तल हुनुहुन्छ। खाजा खाने बेला नि भयो होला सायद जस्तो लाग्छ मलाई।
यहाँ आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्दैछौँ सर।
हजुर, आफ्नो आफ्नो जिम्मेवारी छ उहाँहरूको, आफ्नो आफ्नो जिम्मेवारी अनुसारले आफ्नो काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला। र यतापट्टि भने चाहिँ ज्ञानु चामलिङ दाईको नेतृत्वमा अगुवाईमा यो पनि सहयोगबाट बनेको थियो यो तटबन्ध। तपाईँहरू देख्न सक्नुहुन्छ यो तटबन्ध ज्ञानु चामलिङ दाईको नेतृत्वमा बनेको यो तटबन्धले निकै नै राम्रो गरेको छ। खोलालाई यता पस्नबाट, क्षति हुनबाट जोगाएको छ र अझै यहाँबाट यता फेरि अझै तटबन्ध बन्ने भन्ने कुरो छ। दर्शक महानुभावहरू, निकै भलबाढी उर्लेर उर्लेर आएको छ। तटबन्ध यतापट्टि देखिराख्नु भएको छ। यो तटबन्ध यसले छेकेको छ, यसले चाहिँ बाढी यता आउन दिएको छैन। ठुल्ठुलो ढुङ्गाहरू पनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ र यो खोला उर्लेर आएको छ। यो निसाने, सर्दो र खर्दो तिनवटा मिसेर आएको छ यसमा। यो वर्षायाममा निकै उर्लेर आउने स्थानीय खोला हो दर्शक महानुभावहरू। सर्दो भनेपछि धरानको परिचय नै हो। र यति बेला भने यहाँनिर अझै तटबन्ध बन्ने भन्ने कुरो छ र तटबन्ध बनाउनको लागि उहाँहरू जुर्मुराइराख्नु भएको छ दर्शक महानुभावहरू। र यतापट्टि भने यहाँ अफिस जस्तो बनाइएको छ। यो अफिस चाहिँ तपाईँलाई थाहा छ, यो अफिस भने चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको लागि चाहिँ खाजा खाने र यहाँनिर केही निर्माण सामग्रीहरू, अफिसियल कुराहरू राख्ने उहाँहरूले गर्नुभएको छ। र आज विशेष गरेर यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा भएको सप्त पोखरीमा, सातवटा पोखरीमा माछा हाल्ने कुरो पनि छ। र यो माछा अब एकछिनमा लगाइन्छ होला सबैजना भेला भइसकेपछि भन्ने कुरो पनि छ दर्शक महानुभावहरू। पुनः यहाँलाई म जानकारी गराउन चाहन्छु, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यहाँ यो श्रम संस्कृति पार्क क्षेत्रभित्रै पर्छ। माथि देखिएको फ्लावर ब्रिज तपाईँले स्पष्ट देखिराख्नु भएको छ, फ्लावर ब्रिज हो यो। यो फ्लावर ब्रिजबाट तलतिर रहेको यो खाली जग्गा थियो, ओपन स्पेस थियो, यहाँ फोहोरै फोहोर थियो, फोहोरको डङ्गुर थियो, तपाईँले देखिराख्नु भएको छ। यति बेला भने चाहिँ पुरा क्लियर छ। र उतापट्टि welcome trust एकदमै आकर्षक छ, सबैले चाहिँ छाता राख्नु भएको छ। त्यहाँ जम्मा 6वटा स्टलहरू होलान्, 6वटा स्टलहरूमा विभिन्न किसिमका खानेकुराहरू, मिठा मिठा परिकारहरू पनि पाइन्छन्, घुम्न पनि पाइन्छ। र यताबाट जाँदाखेरि यो अहिले यस्तो बनिसकेको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क साथीहरू। र यति बेला श्रमदाताहरू खाजा खाने समय भएको रहेछ, खाजा खाँदै हुनुहुन्छ कोही भने, कोही आराम गरिराख्नु भएको छ। पल्लोपट्टि भने चाहिँ पर चाहिँ भने सायद काम हुँदैछ त्यहाँनिर। र यो सप्तपोखरी जुन छ, यो नमस्कार भाइ, यो सप्तपोखरी भनिएको छ। यो सप्तपोखरीमा भने चाहिँ आज माछा राखिने कुरो छ, त्यसैले गर्दाखेरि पनि म आइरहेको छु। त्यसको अर्को चाहिँ एपिसोड बन्छ, यो भिडियोभन्दा पछि बस्छ साथीहरू, तपाईँहरूले देख्न पाउनुहुनेछ अवश्य पनि। यो नेचुरल हो, यो खोल्ची खोल्ची परेको जग्गा थियो पहिला। पल्लोपट्टि भने चाहिँ श्रमदान हुँदै नै रहेछ। श्रमदाताहरू आफ्नो आफ्नो जिम्मेवारीको कामहरू गर्दै हुनुहुन्छ। यो सप्तपोखरीमा भने चाहिँ आज चट्टसँगले यहाँ माछा लगाइनेछ। माछा लगाउनको लागि रेडी बनाएर रेडी अवस्थामा राखिएको छ। जम्मा एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, सातवटा पोखरीहरू छन्। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ यो बारेमा। र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अति सुन्दर बनेको छ। तपाईँहरू पनि यो श्रम संस्कृति पार्क आउनु हुँदाखेरि यो ठाउँमा आउनु होला पनि भन्न चाहन्छु। सबैजनालाई निकै रमाइलो बनेको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। श्रमदाताहरू आफ्नो आफ्नो जिम्मेवारीको कामहरू गरिराख्नु भएको छ। यहाँ भने दुईवटा हट बनेको छ। यो हटको बारेमा मैले धेरैपल्ट भनिसकेको छु यहाँहरूलाई, मैले धेरै भनिराख्नु पर्दैन। श्रमदाताहरू यता पनि हुँदो रहेछ। अब फागो चोङमाङ हिम भन्छ यतापट्टि र उतापट्टि भने चाहिँ फागो वनेम हिम भनेर भनेको छ। यसरी चाहिँ बर्सातको समयमा निकै ठुलो पानी पर्छ। यतापट्टि चट्टसँगले हिँड्ने खालको चाहिँ स्पेस पनि बनाइएको छ। पुल जस्तो हेर्नुहोस्, तलबाट पानी बग्ने, माथिबाट यो बनिएको छ। श्रमदाताहरू सरसफाइ गरिराख्नु भएको छ त्यहाँनिर। आफ्नो आफ्नो जिम्मेवारीको काम छ आज भने तपाईँहरू देखिराख्नु भएको छ। यो तपाईँलाई बारम्बार मैले भनिरहेको छु, यो भने चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, जो बुढाबुढीहरूलाई आएर टहलाउने, बस्ने, नाच्ने, गाउने पनि हुन्छ होला भन्ने अनुमान पनि लगाउन सकिन्छ। डोनरहरूको होला सायद, डोनरको प्यारेन्ट्सहरू होला, उहाँ फोटोमा देखिन्छ। यसरी चाहिँ यो काम भइरहेको छ यहाँ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो सामग्री, कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। र यो सप्तपोखरीमा भने चाहिँ अब माछा लाउने दिन आज। यतापट्टि थोरै श्रमदान गर्दै गरेको दृश्य पनि देखाउँ साथीहरू। यहाँ श्रमदान भइ नै रहेको छ, उहाँहरू आफ्नो जिम्मेवारीको काम गरिराख्नु भएको छ। पल्लोपट्टिको हिलोहरू चाहिँ यतापट्टि ल्याएर राख्नु भएको रहेछ। यो फेरि 3 बजीसम्म मात्रै हुन्छ, 3 बजीभन्दा उता हुँदैन यो श्रमदान चाहिँ। दर्शक महानुभावहरू, साथीभाइहरू, तपाईँलाई म जानकारी गराउन चाहेँ। र श्रमदान गर्दै गरेको दृश्य त्यो भयो भने अब हामी फेरि सप्तपोखरीतर्फ नै जान्छौँ। यताबाट यो सप्तपोखरी